नमस्कार मित्रहरू, गुरुदेवले भन्नुभयो यदि भगवानसँग केही माग्नु छ भने आफ्ना माता पिताको सुस्वास्थ्य र दीर्घायुका लागि आशीर्वाद माग्नुहोस्। उहाँले थप्नुभयो, यो संसारमा तपाईलाई सबैभन्दा धेरै माया गर्ने, तपाईको हित चिताउने र तपाईको सुस्वास्थ्यको कामना गर्ने, तपाईको समग्र प्रगतिको कामना गर्ने तपाईका बुवा आमा हुनुहुन्छ। यो भनाइलाई पुष्टि गर्ने खालको एउटा प्रेरक प्रसङ्ग म यहाँहरूलाई सुनाउँछु। एकजना बाबु आफ्ना छोरालाई लिएर एउटा लामो यात्रामा निस्केका रहेछन्। जल यात्रामा दुईजना नाउमा चढेर समुद्रमा यात्रा गर्न निस्केका रहेछन्। समुद्री यात्रा गर्ने क्रममा अचानक ठुलो सङ्कट आइलाग्ने भएछ, सामुद्रिक आँधी आउने भएछ र उनीहरूको जीवन झन्डै झन्डै अब समाप्त हुने अवस्थामा पुगेछ। त्यही बेलामा पर एउटा सानो टापु देखेछन् र त्यो टापुतिर उनीहरू लागेछन्। नजिक पुग्दै जाँदा त्यहाँ दुईटा टापु, साना साना दुईटा टापु रहेछन्। अनि कुनै एक ठाउँमा खतरा भयो भने पनि अर्को ठाउँमा सुरक्षित हुन सक्छ भनेर दुईजना अलग अलग टापुमा गएछन् र बाबु एउटा टापुमा, छोरो एउटा टापुमा बसेर अनि भगवानको प्रार्थना गर्न थालेछन्। छोराले आँखा चिम्लेर भगवानको प्रार्थना गरेछ, भगवान यो सङ्कटमा मलाई बचाउनुहोस्, खानेकुरा केही पनि छैन, फलफुलहरू केही भएदेखि खाएर बाँच्न सकिन्थ्यो। उसले त्यति भनिसकेर आँखा खोल्दाखेरि देखेछ अगाडि ठुल्ठुला फल फलेका वृक्षहरू देखेछ र गएर वृक्षबाट फल टिपेर लिएर आएछ र उसले आफ्नो भोक मेटाएछ। त्यसपछि ऊ फेरि ध्यानमा बसेछ अनि उसलाई लागेछ यो विकराल ठाउँमा एउटा सानो घर भइदिएदेखि त यहीँ पनि जीवनयापन गर्न सकिँदो हो भन्ने उसलाई लागेछ र उसले त्यो ध्यान गरेर आँखा खोल्दाखेरि अगाडि एउटा साँच्चैको सानो राम्रो घर, चिटिक्क परेको घर त्यहाँ निर्माण भइसकेछ र सँगसँगै संयोगवश एउटी महिला युवती भनौँ, उसकै उमेर मिल्दोजुल्दै एउटी युवती पनि त्यहाँ प्रकट भइछन् र उसले त्यो घरलाई आफ्नो घर पनि बनायो र ती युवतीलाई पनि आफ्नै श्रीमती बनाउने विचार गर्यो। त्यसपछि उसले फेरि आँखा चिम्लेछ र ध्यान गर्न थालेछ। एउटा नाउ भएदेखि यो समुद्रबाट पार गएर पहिले आफ्नो घर जहाँ थियो त्यहीँ जान पनि सकिन्थ्यो भन्ने उसलाई लागेछ र ध्यान गरेर आँखा खोल्दा एउटा सुन्दर नाउ पनि उसका अगाडि समुद्रका छेउमा उपस्थित भएछ। अब यसपछि त उसलाई के चाहियो र? तिनै युवतीलाई नाउमाथि राखेर आफू पनि नाउमा चढेर अनि ऊ त्यहाँबाट हिँड्नै लाग्दाखेरि आकाशवाणी भएछ माथिबाट, अरे तिमीहरू कहाँ हिँड्दैछौ? अर्को टापुमा तिम्रा बुवा अभर परेका छन्, तिनलाई लिएर जानु पर्दैन, एक्लै जान्छौ? यो आकाशवाणी सुनेपछि उसले भनेछ, आकाशतिर फर्केर भनेछ, सबैले आफ्नो आफ्नो कर्मको फल खाने हो, मेरा पिताजीको यस्तै प्रारब्ध केही थियो र यस्तो सङ्कटमा मलाई ल्याएर अप्ठ्यारोमा पार्नुभयो, तर मेरो प्रार्थनाले गर्दा आज म यहाँबाट फुत्किने अवसर पाउँदैछु। उहाँको प्रार्थना भगवान्ले सुन्नुभएको भए उहाँ पनि त्यहाँबाट निस्किन सक्नुहुन्थ्यो होला। उहाँको केही पनि प्रार्थना भगवान्ले सुन्नु भएन, त्यस कारणले अब उहाँलाई जोगाउनतिर लाग्दा म पनि सङ्कटमा पर्न सक्छु भनेर त्यो युवकले भनेछ। अनि फेरि आकाशवाणी भएछ र आकाशवाणीमा भनिएछ, तिम्रा बुवाले के प्रार्थना गर्नुभयो त्यो कुरा पनि सोध न। अनि उसले सोधेछ, के प्रार्थना गर्नुभयो मेरा बुवाले भनेर। अनि आकाशवाणीमा फेरि भनिएछ, तिम्रा बुवाले मेरो छोराको जे जे इच्छा छ ती सबै पुरा भइरहन् भगवान भनेर निरन्तर प्रार्थना गर्नुभयो र तिमीले जे माग्यौ त्यो पुरा हुँदै गयो। यो कुरा सुनेपछि अनि त्यो युवक पनि भावुक भएछ अनि उसले आफ्ना पिताजी भएतिर नाउ मोडेछ र अनि पिताजीसँग गएर अङ्कमाल गरेर ऊ त्यहाँबाट तिनैजना बाउ, छोरा र त्यो श्रीमती भनौँ अथवा त्यो युवती समेत त्यहाँबाट निस्किएछन्। मित्रहरू, हामीले हाम्रा बुवा आमा जसले हाम्रो सबैभन्दा बढी हाम्रो हेरचाह गर्नुहुन्छ, जन्मिनुभन्दा अघिदेखिको हाम्रो हेरचाह गर्दै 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 आज धेरै उमेरको भइसक्दाखेरि पनि उहाँहरूलाई हाम्रो उमेर सानै छ भन्ने लाग्छ, हाम्रै चिन्तनमा सदैव उहाँहरू रहिरहनुहुन्छ। त्यस्ता बाबुआमाप्रति हामी चाहिँ के गरिरहेका छौँ, हाम्रो दृष्टिकोण कस्तो बनेको छ, हामी उहाँहरूलाई कति हेरचाह गर्दैछौँ, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको हामी कति कामना गर्छौँ र कामना मात्रै होइन, हामी सँगै बसेर उहाँहरूका आँसु कति पुछ्छौँ, उहाँहरूलाई के कति मद्दत गर्छौँ वृद्ध अवस्थामा, यो कुरा अत्यन्तै मननीय छ कि छैन भन्नुहोस् त। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन्छु। हवस् त, नमस्कार।